यहाँहरूलाई नमस्कार। आलु लगाएको खेतमा आएको छु। 20 दिन कार्तिक र 15 दिन मङ्सिरको जोड्दा 35 दिनको हो यो। र 35 दिन भइसकेपछि हामीले अब दोस्रो पटक हामी यसमा माटो चढाउनेछौँ। त्योभन्दा अगाडि हामीले यसमा फंगीसाइड छिट्नेछौँ। फंगीसाइड टाइम टाइममा छिट्नुपर्छ। यो फंगीसाइड हो हैन। अस्ति पनि हामीले पहिलो पटक यसैलाई नै छिटेका छौँ र यो दोस्रो पटक पनि यही यो युज गर्दैछौँ। यो फंगीसाइड है, प्रति लिटर 2 ग्रामको दरले छिट्नुपर्छ। यो हेर्नुहोस्, अनुमानले हो यो, अलिक कम बेसी फरक पर्दैन। यसको घोल हेर्नुहोस्, कलर चेन्ज भइसकेको छ। हेर्नुहोस्, यसरी है, पुरै पात भिज्ने गरी है, पुरै डाँठ सबै भिज्ने गरी यसरी सबै हामी छिट्नेछौँ। अब एक हातमा क्यामेरा छ, त्यही भएर असजिलो छ थोरै, तपाईँ मिलाएर हेर्नुहोला। यसरी म पुरै भिजाएर छिट्दैछु यो। पहिला यसरी हाल्ने, त्यसपछि पानी हाल्यो भने मिक्स अटोमेटिक भइहाल्छ हैन, सजिलो हुन्छ। जसरी मैले यो हालेँ हैन, र माथिबाट यसरी पानी हाल्दाखेरि अटोमेटिक घुलिहाल्छ। यसरी गर्नुभयो भने सजिलो हुन्छ, चलाउनु पर्दैन हैन। बस बस यसरी हैन। अब यो चलाउनु पर्दैन, अलिअलि चलाए यसरी भइहाल्छ। यो अन्तिम लाइन हो हाम्रो, सिद्धिरहेको छ। ल सिद्धियो। बिहान छिट्नुभयो भने शीत हुन्छ र धेरै साँझ छिट्यो भने पनि छिट्ने बित्तिकै साँझ पर्ने बित्तिकै ओस पर्छ हैन, शीत पर्छ। त्यसकारण 2-3 बजे 4 बजे भित्र छिट्यो भने अझै बेस्ट। हेर्नुहोस्, सुकिरहेको छ हैन। यो पातमा भएको यो पानी छिटेको सुक्नुपर्छ। हेर्नुहोस्, अलिकति कलर पातमा फंगीसाइड पाइसकेको छ हैन, बिग्रेको छ। हेर्नुहोस्, हेर्नुहोस्, फुलको सुरुवात हो यो। हेर्नुहोस्, कुनै कुनै ठाउँमा छ यो, अलि जुन छिटो बाँड्यो हैन, त्यसको छ फुलहरू। यो फुल्न सुरु भइसकेको छ। मात्रै 35 दिनमा भरपुर मात्रामा यसले खादमल पाएको हुनाले वृद्धि विकास छिटो भइरहेको छ। उम्रिने बेलामा अलि टाइम लाग्यो हैन, उम्रिसकेपछि यसले पुरा रूपमा खाना पायो र एकदम छिटो बाढिरहेको छ। समग्रमा भन्नुपर्दा राम्रो छ, आलु राम्रो छ। हेर्नुहोस्, हामीले माटो चढाइसकेका छौँ। हेर्नुहोस्, अब अर्को पटक चढाउनलाई स्पेस छैन, त्यस कारणले अब यो दुई पटक मात्रै हामी चढाउनेछौँ। र आलुमा माटो चढाउँदाखेरि के ध्यान दिनुपर्छ भन्नुहुन्छ भने, जस्तै यो अहिले हाइट बढी भएको छ हैन, हाइट बढी भएको कारणले गर्दा जस्तै यो कोदालोको यो बेँट हैन, यो गर्दाखेरि यसमा टच भएर यसलाई घाउ पार्नु भएन, यसलाई चोट लगाउनु भएन हैन। त्यस कारणले त्यो विचार गरेर बिस्तारै गर्नुपर्छ हैन, बिस्तारै बचाएर। र यो स्पेस कम छ हाम्रो, नजिक नजिक लगाइदिएका छौँ। र तपाईँ लगाउनु भयो भने योभन्दा अलि टाढा लगाउनु होला, ताकि यो जुन हाम्रो मेडा छ नि यो अलिक ठुलो बनोस् हैन। र यो हामीले फंगीसाइड छिटेको सुकिसकेको छ, यो तपाईँ देख्न सक्नुहुन्छ। अलिकति कलर चेन्ज भएको पाउडर जस्तो देख्नुहुन्छ, त्यही हो फंगीसाइड होइन। हेर्नुहोस्, यो हेर्नुहोस्, हामीले यसरी माटो चढाएका छौँ। यसरी तपाईँ चढाउनु भयो भने आलुमा चोटपटक लाग्ने एकदम कम सम्भावना हुन्छ। हेर्नुहोस्, चोटपटक लाग्दैन। यसरी यो डिस्टेन्स अलि हुनुपर्छ, तर हामीले अलिकति नजिक नजिक लगाइदिएका छौँ, जसले गर्दा यो माटो हाल्ने बेलामा पनि यसमा चोट लाग्ने सम्भावना हुन्छ आलुमा। यो हेर्नुहोस्, अब थोरै मात्र बाँकी छ, त्यसपछि आज माटो हाल्ने कार्य सम्पन्न हुन्छ। साँझ साँझ पनि भइसक्यो। यो हेर्नुहोस् सूर्य। आज यसरी हामीले 35 दिनको आलुलाई माटो हालेर सकाएका छौँ।